म
अँ।
27 वर्ष, 27।
27 ला, जोडा मिल्दो रहेछ नि त, अन्त के गर्नु?
भारू 27।
आमालाई फोन गरेर घरमा ज्वाइँ भेट्यो भनेर भनिदिउँ कि क्या हो? भनिदिउँ कि क्या हो?
अब अलिक दिन कुरा गर्दै जाउँ न। सोचे जस्तो हुन्न जीवन।
भनिदिउँ।
राज 45 भनेदेखिमा मेरो उमेर कति 45 वर्ष पुग्यो भन्दैछ।
त्यस्तो साह्रो देखिँदैन हौ तपाईँको डान्स। म त फ्यान हो नि। फ्यान, एसी सबै।
अनि फ्यान त त्यत्रो टाढो बस्ने हो, यहाँ त कमसेकम एउटै कोठामा आएर बस्नुपर्छ नि। यहाँ गर्मी भएर मान्छेलाई उत्पात भइरहेको हुन्छ, फ्यान चाहिँ गएर सात समुद्र पारे।
यस्तो पनि हो रहेछ जिन्दगीमा कहिले कहिले राजगुरुङलाई माया गर्दा यस्तो ठुलो पायो मैले धोका। धोका। मान्छेहरूले नराम्रो सोच्दिहाल्छ क्या।
कहिले कहिले जिन्दगीमा तिमीलाई माया गर्दा खाए मैले दुईटा पोका, झुन्डाइमा दुईटा पोका भन्दैछ। होइन, यहाँ मोडहरूले के के गर्दैछ? को को हो? हेलो, कहाँदेखि आउनुभएको?
म कसरी कनेक्ट भएँ यार?
हजुर।
ला।
मैले यहाँ गेस्टमा गरेको थिइनँ त।
तिम्रो पछि लाग्ने त हजारौँ छन् भनेर कि।
म होइन नि, म म्यारिड हो, मेरो दुईटा बच्चा छ।
मोड तिमीले अर्काको बुढीहरू नतान न, त्यतिकै अर्काको बुढीको यहाँ कत्रो लफडा लागिरहेछ। के गरेर कुन कुन मोडले तानेको भन्नु त? अर्काको बुढीहरू नतान है, यहाँनिर अर्काको बुढीको यहाँनिर काण्ड कस्तो कस्तो भयो थाहा छैन। अलिक विचार गर न हौ साथी, मैले त मोडहरू त यस्तो विश्वासले पो दिन्छु त हौ।
हो क्या, हामी जस्तो सिङ्गल केटी तान्नु पर्यो नि।
होइन क्या, हेर न यहाँ अर्काको बुढी यहाँ लफडा कस्तो भइरहेछ, देखेछ नि यहाँ टिकटकमा।
के भएछ र काण्ड चाहिँ?
मान्छे यहाँ विष खाएर बौलाएर धताएर मर्छु भन्छ।
तपाईँको लागि?
मेरो लागि होइन, उनीहरूकै एउटा प्रेम कहानी छ कि यहाँनिर एकदम अहिले देख्नुपर्छ नि। अहिले द्वन्द्व अहिले टिकटकमा यो त्यो प्रकारले द्वन्द्व भइरहेछ क्या।
भालु जति तान्नु अरे, भालु जति त जङ्गलमा हुन्छ नि त हो सर, अन्त कसरी तान्नु?
कहाँनिर हौ, कहाँ त्यस्तो नलेख न हौ साथीभाइ, त्यस्तो हामीले के नराम्रो बोलेकै छुइनँ त साथीभाइहरू, कस्तो कुरा गर्नुहुन्छ यहाँ? छ्या, त्यसले तपाईँ खत्तम मान्छे हो। भालु जति तान्नु भन्दैछ को यहाँनिर पूर्ण बिष्ट भन्ने के हो? एकछिन पर्ख ल, एकछिन पर्खिनु है त। अब यो मान्छेको रिप्लाई म कसरी दिउँ? एकछिन पर्खिनु ल, यिनी मान्छेलाई एकछिन पर्खिनु ल। पूर्ण बिष्ट लेखेको होला सायद। अब पूर्ण बिष्टलाई म के भन्छु भने नि, म रिप्लाई दिन्छु ल। यी फुच्चीलाई भन्दो रहेछ भालु, यी फुच्चीलाई भन्दो रहेछ भालु, मान्छे र जनावर नचिन्ने पूर्ण बिष्ट खा मेरो दुईटा झुन्डेको तलको छालाको आलु। बुझेको? अचम्म।
बुझिहाल्छु नि फेरि।
त्यस्तो होइन,
खतरनाक।
छोरी मान्छेलाई यी मान्छेलाई भन्दिनँ म, छोरी मान्छेलाई भन्दो रहेछ हाम्रो समाजमा भालु, छोरी मान्छेलाई भन्दो रहेछ हाम्रो समाजमा भालु, तेरीमा जाठा हो, छोरी मान्छे नचिन्ने, मान्छे र जनावर नचिन्ने नाठा हो, खा मेरो दुईटा झुन्डेको आलु। ठिक छ यतिको, यिनीहरूलाई त्यस्तै भन्नु पर्यो नि त होइन।
मैले फेरि स्पेसली मैले चाहिँ लेडिजहरूको सपोर्ट गरेर बोलिदिएको है। दुई शब्द अलिकति नराम्रो हुनसक्छ होइन, शब्द अलिकति।
र खतरनाक कडाइ रिप्लाई दिनुभयो तपाईँले।
अनि
यत्तिको चाहिँ हुनुपर्छ कि।
छोरा मान्छे नि, छोरा मान्छे यतिको चाहिँ हुनुपर्छ, यतिको चाहिँ हुनुपर्छ।
यत्तिको चाहिँ हुनुपर्छ।
आइयो तिम्रो जस्तो
नाङ्गै छ तर म कहाँ नाङ्गै छु? म नाङ्गै छु, म नाङ्गै हो यो।
त्यही त नि, नाचिदिनु नि एउटा गीतमा।
ब्यान गर्छ कि नाच्यो भने, त्यही भएर।
तर नेपाल यस्तो क्या, कति नेपालको त्यो आइडिया पनि कति प्रायः जस्तो त्यसरी गीत नाच्दा नाच्दै उडाइदिइहाल्छ।
कसम कति जोड।
त्यो एउटा क्विन भनेको छ कि नेपालको मगर्नीको, त्यो उसको पनि नाच्यो भने गइहाल्छ। फेरि त्यही नेप्टीको चाहिँ जान्दैन, नेप्टी चाहिँ अलिकति भुइँसी जस्तो छ कि यत्रो मोटी न मोटी, तर अनुहार चाहिँ राम्रो छ है त्यो नेप्टीको पनि। जिउ चाहिँ के भन्नु र, जिउ चाहिँ के भन्नु र, उस्तै त्यस्तै बाटो घाटो चाहिँ छैन भनेर गाडी घोडा पुगेको छैन नि, त्यस्तो गाउँमा गएर चाहिँ उनीसँग दम्पत्य जीवन बिताएर यसरी बसेका छन् भने, अनि त्यहाँदेखि केही कथमले चाहिँ त्यो मोटी त्यो नेप्टी चाहिँ बुढी चाहिँ बिरामी भइदियो भने त्यो उपचार नपाएर अकालमै मर्छ क्या। अब उचालेर बोकेर लैजाऊ भने अब आफ्नो जिउ जत्रो उसको एउटा साँप्रो छ, अनि त्यसलाई कसरी बोक्नु सक्ने?
ओहो, गाह्रो रहेछ त है। म मलेसिया।
गाडी घोडा भए पो गाडीमा हाले गाडीले पुर्याइदिइहाल्छ हस्पिटलमा भन्नु, समयमै उपचार गऱ्यो भने बाँच्छ भन्नु। जिरो छ नि, यदि बिरामी भयो भने मोटी बिगा, म त यही भन्छु साथीभाइहरूलाई होइन दाजुभाइहरूलाई, तपाईँहरूलाई म बिन्ती अनुरोध गर्छु। अब कसैलाई लुती मनपर्छ, कसैलाई मोटी मनपर्छ नि बुढीहरू होइन।
मोटी केटी।
अब मोटी बुढी बिहा गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ दाजुभाइहरूलाई म के भन्छु भने नि, पहिला ठिनिक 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 हुँदाखेरि केटी खोज्ने होइन क्या, कन्ट्रोल गर्ने। तपाईँको सपना के छ? मोटी बिहा गर्ने भने पहिला टन्न सम्पत्ति कमाउने हो, त्यहाँदेखि मोटी बुढी बिहा गर्ने। अनि घर कस्तो ठाउँमा बनाउने भन्दाखेरि गाडी घोडाको सुविधा होस्, त्यो भएपछि तपाईँको श्रीमती अकालमै त गुमाउनु पर्दैन क्या, सही ठाउँमा अब टाइममा उपचार पाएर बाँच्ने सम्भावना चाहिँ हुन्छ। त्यस्तो।
तपाईँलाई त हरेक चिजको आइडिया है।
अनि मसँग एक्सपिरियन्स छ नि त, किनकि मैले कति ठाउँमा देखेको छु नि त मेरो आँखाले पनि। एकपल्ट एउटा हुती आएर मैले पोखरामा क्या, सुन्नु है, पोखरामा त्यति बेला म क्लास 8 मा पढ्दै थिएँ क्या। अनि यस्तै समर भ्याकेसनमा म गएँ, अनि कुस्मादेखि पारिपट्टि एउटा टाकुरी भन्ने गाउँ रहेछ, त्यहाँ गएँ। एक महिना काम गरेको, एक डाँडै भाग्थेँ क्या। अब स्टुडेन्ट, अब त्यतिखेर विद्यार्थी अवस्थामा होइन, अब अलिअलि यसो छुट्टीमा गइन्थ्यो नि त समर भ्याकेसनमा पनि काम गर्नु लागि, के बस्ने थियो भन्ने टाइप हुन्थ्यो। अनि आफ्नै पकेट खर्चको लागि अनि गएको एक महिना त पुग्यो। अब म त्यतिखेर महिनामा दिन्थेँ क्या, अनि खातामा लेख्थेँ क्या, त्यो खातामा लेख्थेँ, बैदारहरूले ठेकदारहरूले नाम लेख्थेँ, आजको हाजिरा यसरी उठाउँथेँ। अनि त्यहाँदेखि म एक महिना काम गरेँ, बाहिर म गएको थिएँ। अनि त्यहाँदेखि अब पैसा पाउने बेलामा स्कुल लागिसक्यो, ढिलो भइसक्यो, पोखरादेखि दमक आउनुपर्ने टेन्सन भइसक्यो, पैसा दिँदैन, लास्टमा त ठेकदार त भाग्यो। अनि त्यही गाउँमा एकजना मान्छेको चाहिँ बुढी सुत्केरी भएको रहेछ क्या। अनि बिजोग भएर अनि त्यहाँदेखि 150 रुपियाँमा चाहिँ अनि बोक्नु लगायो क्या सुत्केरी। हेर्नु है, सुत्केरी त्यो नानी जन्मेको भर्खरको बाउनी रहेछ। अनि मैले यस्तो त्यो लुगाकै गाउँघरमा कस्तो लुगाकै त्यो बनाएँ क्या, त्यस्तो बान्ने बोक्ने नाम लय के भन्छ नि, अब त्यो बनाएर चाहिँ त्यहाँदेखि खप्पै यता पछाडिपट्टि बोकेकै, यतापट्टि एउटा खुट्टा एउटापट्टि खुट्टा, त्यो काली गण्डकी होला हौ त्यो सायद, त्यो काली गण्डकी किनारै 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 बोकेर ल्यायो कि हड्डी रहेछ बाउडीको जाममा यस्तो डाँडीमा। म त या तिमीलाई यता यस्तोमा यस्तोतिर दलेर नि म त कक्रकै भएको।
कक्रकै पर्यो।
यतापट्टि यहाँ बोकेको छ, उसको त्यो थाप्लोमा चाहिँ डाँडी रहेछ कि यत्रोबाट, त्यो डाँडीले यता दल्छ, यता अगाडि पो सुन्निएर मलाई पो बिरामी भयो त, म पो सुन्निएर आउँदैछ पुरा। त्यतिखेर झन् सर म भर्खरको थिएँ होइन, कस्तो सरम सरम पनि लाग्यो। त्यो काली गण्डकीको तिरै तिर तिरै तिर बोकेर लिएर आएँ। अनि त्यहाँदेखि बजारको छेउमा आइसकेपछि त्यहाँदेखि भाइलाई बोक्नु लगाएँ क्या, मलाई लाज लाग्यो।
अब अगाडि अगाडि हिँडिसक्नु छैन, मैले नमस्ते गर्नु पऱ्यो, अघि भाइ नमस्ते गरिरहेको छ नि।
छ्या।
अनि मेरो पालि भाइलाई बोक्नु लगाएँ क्या, होइन मैले भाइलाई बोक्नु लगाएँ, अन्त ल भाइ तिमी त बोक है भनेर। कति कति दुःख छ नि जिन्दगी, त्यस्ता दिनहरू धेरै काटेको छ राजज्ञान।
अहिले सम्झे त मजा लाग्छ नि त त्यस्तो कुरा फेरि।
तर त्यस्तो खालको त्यतिखेरको त्यो आफूले जुन भोगेका त्यस्ता दुःखको पलहरू सम्झिँदाखेरि साला त्यही लाइफ एक प्रकार राम्रो थियो भन्ने चाहिँ लाग्छ क्या मलाई।
त्यतिखेर कुरा त।
यी अहिले हेर्नु नि घुम्ने कुर्सीमा बसेको छ, तर पनि म खुसी छुइनँ क्या, साँच्ची भनेको। अब नेपालकै भनौँ भने यो लगभग कति 10 8 8 9 के 9 लाख पर्छ होला, यो 6.5 तोलालाई कति 9 लाख पर्दैन, तर पनि म खुसी छुइनँ, म खुसी नै छुइनँ। मलाई नेपालको धेरै याद आउँछ नि साँच्ची भनेको। म क्लास 4 सम्म पढ्दाखेरि म बाउको स्वेटर हुन्छ नि, स्वेटर लाएर जान्थेँ म त्यस्तो। तर पनि त्यो जुन जुन चाहिँ आफूलाई त्यो एउटा एउटा हुन्छ नि त्यस्तो खालको बिताएका त्यो पलहरू, त्यो सम्झिँदाखेरि त्यही कुराहरूले चाहिँ मलाई चाहिँ तानिदिन्छ क्या त्यस्तो।
हो र चाहिँ हरेक मान्छेको लाइफमा दुःख त हुने नै रहेछ क्या। भाउजू भन्दैछ त मलाई त के हो?
नानी जन्माउन सक्छ नि, हुन्छ अँ हो भनिदिनु नि त।
हो नि भाउजू।
तिमी पनि एक्लै म पनि एक्लै, लै लै लौ है पिरती।
लैभरि लै लैभरि लै राज गुरुङले ज्ञानुलाई लैभरि लै लैभरि लै लै लै। कस्तो छ लैभरि लै?
राज गुरुङले ज्ञानुलाई भ्याउने बनायो लैभरि लै लै लै।
एकदम हो। भाउजू हो नि भाउजू। आम्मामा।
तर मैले फर्स्ट टाइम देखेको भएर होला खै किन किन यति धेरै म पनि क्या हुन्छ नि, म गेम खेल्ने मान्छे कि, तर पनि मलाई गेम खेल्नै मन लागेको छैन, खै थाहा छैन।
अनि खेल्नु नि त।
होइन ठिकै छ त्यतिको पनि। कति बजेको? 6 बजी भएछ।